एउटा गीतले मलाई 200-400 जनाले चिन्यो होला, अर्को गीतले मलाई 200-400 जनाले चिन्यो होला, होइन? त्यसरी आएको भएर चाहिँ जे होस् मलाई चाहिँ अहिलेसम्म मैले चाहिँ म यो गीतले गर्दाखेरि चाहिँ म हिट भयो भन्ने पनि ऊ छैन ज्यू। कुमार स्याङ्बा छ है भन्ने हिसाबले वर्षको एउटा दुईवटा गीत गर्ने, नभए चाहिँ त्यतिकै धेरै गीत लेखेर म धेरै माथि पुग्ने पनि होइन अब, होइन? जे छ त्यति हो। अहिले बजारमा जति पनि गीत आएको छ, तामाङ गीतहरू टन्नै आएको छ, ट्रेन्डिङ पनि पुगेको छ, तर त्यो गीतहरू अहिलेसम्म राज्यको नजर छैन कि ज्यू।
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ नि?
एकदम ठिकठाक छु जिजु। अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम, म त फर्स्ट क्लास, एकदम राम्रै छ। कतिको बिजी हुनुहुन्छ आजभोलि?
ठिकै छ जिजु, हल्का फुल्का काम गर्दै अलिअलि गीत लेख्दै, त्यही त हो नि हाम्रो।
तपाईँसँग कहाँदेखि सुरु गरौँ भन्ने मलाई अलिकति सोचिरहेको थियो। हामी तपाईँको जन्मस्थलदेखि बाल्यकालदेखि सुरु गरौँ, त्यस पछाडि तपाईँको यात्रा कसरी होइन आजसम्म आइपुग्यो भन्ने विषयमा हामी कुरा गरौँ त होइन।
एकदम।
हजुरको सानो परिचय दिनुहोस् न, कहाँ जन्मिनुभयो, कति सालमा र कसरी हुर्किनुभयो?
लसो फ्याफुल्ला, म कुमार स्याङ्बा। मेरो जन्म चाहिँ 2042 साल जेठ 2 गते, तिमाल नारायणस्थान गाविस। त्यतिखेर चाहिँ वार्ड नम्बर 1 थियो, अहिले चाहिँ वार्ड नम्बर 5 भएको छ, तिमाल गाउँपालिका 5।
बाल्यकाल सबै गाउँमै बिताउनु भयो कि सहरमा?
त्यो कथा धेरै लामो छ ज्यू। त्यतिखेर के भइदियो भनेदेखि त्यतिखेर द्वन्द्वकालीन अवस्था होइन जब सुरु भयो, त्यतिखेर चाहिँ मेरो बाजे बुवा त्यो बेला चाहिँ काङ्ग्रेस रहेछ। अनि के भइदियो भनेदेखि अब कि छोराहरू पनि पठाउनु पर्ने होइन
जनयुद्धमा,
नभए अब कारवाही गर्ने भन्ने कुरा भयो होइन। त्यो भइसकेपछि गाउँमा चाहिँ मेरो जम्मा पढाइ भनेको चाहिँ जम्मा 5 क्लाससम्म मात्र भयो गाउँमा। अनि त्यसपछि चाहिँ बुवाले यता भक्तपुर ल्याएर राख्नुभयो 55 सालमा। अनि त्यहाँदेखि चाहिँ मेरो पढाइ सबै भक्तपुरदेखि सुरु भयो।
भनेपछि तपाईँले गाउँले जीवनभन्दा पनि सहरे जीवन बढी भोग्नु भएको छ।
हजुर हजुर हजुर।
चिया ल्याउँ न।
ल
चिया चेस गरौँ न। कालो चिया बनाएको छ?
एकदम।
चिनी ठिक छ? चिनी कति पिउनुहुन्छ क्या? चिनी कमै गरिरहेको छ? ठिक छ चिनी?
एकदम ठिक छ। खुसी पनि लाग्यो अब नानाले यति मिठो चिया बनाउनु भएछ होइन। मैले के अरे यो दुध हालेको चाहिँ म खाँदिनँ कि खासै।
भनेपछि बाल्यकाल चाहिँ अब गाउँले जीवन भन्दा पनि सहरे जीवन।
हजुर हजुर। म कति भन्दाखेरि त्यस्तै 42 भनेपछि 55 साल भनेपछि त्यही 13-14 वर्षमा चाहिँ म यता काठमाडौँ आएँ।
काठमाडौँ आउनु।
त्यहाँदेखि चाहिँ सबै यतै भक्तपुरमै। करिब करिब अहिले पनि मलाई के लाग्छ भन्दाखेरि गाउँभन्दा नि भक्तपुर आउँदाखेरि चाहिँ आफ्नै गाउँ हो कि जस्तो लाग्छ कि अहिले पनि,
किनभने त्यो आफूसँग एट्याचमेन्ट हुन्छ नि त होइन, किन बाल्यकालको ती गल्लीहरू होइन।
हजुर हजुर।
तपाईँ गाउँमा त बिचमा जाने आउने गर्नुहुन्थ्यो कि प्रपरली तपाईँ काठमाडौँ बस्नुभयो त्यस पछाडि चाहिँ?
त्यतिखेर चाहिँ के भइदियो भन्दाखेरि अब पछि जब युद्ध विराम भयो होइन, त्यहाँदेखि चाहिँ गाउँ के अरे जाने आउने सबै भयो। अहिले पनि अहिले चाहिँ अब भक्तपुर र के अरे काभ्रे त खासै त्यति टाढा त छैन होइन, तैपनि वर्षमा एक दुईचोटि बाहेक अहिले पनि पुग्दैन।
भनेपछि तपाईँलाई त्यो बचपनाको जुन गाउँले जीवन कसरी याद छ तपाईँलाई केही?
हजुर त्यतिखेर के हुन्थ्यो भनेदेखि जो हामी पढ्दै गर्दाखेरि कति अब नारायणथान भनेको त बजार ठुलो थियो होइन। त्यहाँ केसम्म हुन्थ्यो भनेदेखि अब हाम्रो अब त्यत्रो डाँडामा अब खोला नाला केही हुँदैन थियो होइन। हाम्रो खोला भन्ने नि जे भयो नि नारायणथानको अब के अरे त्यो अहिले पोखरी अहिले चाहिँ पुरा के अरे पुरा ढलान गरेर अहिले चाहिँ पोखरी बनाएको छ होइन। त्यतिखेर भनेको धेरै सफा पानी के, अहिलेको जस्तो फोहोर थिएन। हामी पौडी खेल्नेदेखि लिएर सबै त्यहीँ हुन्थ्यो। हजुर, हामी अब खेल्ने सबै धेरै रमाइलो। किन भन्दाखेरि बालापन भनेको चाहिँ हामी मरेर जाँदाखेरि पनि सायद आत्माले पनि सम्झेरै जान्छ कि जस्तो लाग्छ।
त्यो बेलाको अर्ग्यानिक भनौँ न, अर्ग्यानिक गाउँ। अब अहिले चाहिँ अब त्यो पोखरीमा टोटल्ली अब ढलान गरेर अहिले चाहिँ हैन एउटा चौरको रूपमा चाहिँ परिणत गरेको अवस्था होला, छ हैन त अहिले पनि?
हजुर,
त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, त्यसरी स्कुल तपाईँले अब भक्तपुरबाट सुरु गर्नुभयो।
हजुर, हजुर।
भक्तपुरै तपाईँको चाहिँ सेकेन्ड आफ्नो जन्मथलो जस्तो भयो सानो बेलादेखि आइसकेपछि।
हजुर, हजुर।
अनि भक्तपुर चाहिँ कस्तो थियो? तपाईँ गाउँदेखि आउँदाखेरिको त्यो हुन्छ नि फर्स्टचोटिमा कस्तो फिल हुन्थ्यो?
भक्तपुरमा पहिलो पटक आउँदाखेरि चाहिँ अलिकति नौलो होइन। अनि अब जब अब क्लास जोइन गरेँ त्यतिखेर पनि अब कोही चिन्ने थिएन होइन गाउँमा त, किन भन्दाखेरि अब सबै अब के अरे अब यता नारायणथानको भयो, पोखरी नारायणस्थान बिहेघर होइन, यतापट्टि याङवेल होइन, अनि तल अब हाम्रो चाहिँ गुप्ती भन्छ। अहिले जुन तिमाल गाउँपालिकाको कार्यालय भएको ठाउँमा चाहिँ मेरो हो अहिलेको हजुर।
जन्मस्थल। जन्मथलो।
अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि अब सबै अब आफ्नै एरियाको भएपछि अब सबैजना चिन्ने हुन्थ्यो होइन। यता आइसकेपछि के भयो भन्दाखेरि सिर्फ पढाइ, अनि पढाइ सँगसँगै के भयो भन्दाखेरि अब आफूले काम पनि सिक्यो कि त्यतिखेर चाहिँ। गाउँमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब पढ्यो, अनि पढेपछि अब त्यहाँबाट छुट्टी भएपछि अब साथीहरूसँग फुटबल खेल्दै त्यतिकै बितिन्थ्यो होइन। अनि अब काठमाडौँ आएपछि त अब साथीहरू त्यति नै भएन, अब पढाइसक्यो, अब के अरे रुममा गयो, बस्यो, पढ्यो होइन। त्यही भएको कारण चाहिँ अनि पछिदेखि चाहिँ बिस्तारै फेरि मैले 57 सालदेखि चाहिँ मैले फेरि थाङ्का पनि सिक्न थालेको।
हामी अझै पनि अलिकति थाङ्कामा पनि आउँला, तपाईँ गीत सङ्गीततिर म छिरौँला। अलिकति हामी अझै पनि तपाईँको त्यो बाल्यकालको हुन्छ नि जुन स्कुल लाइफमा हुन्छ नि, कतिपय स्कुल लाइफमा साथीभाइहरू हुन्छ नि त्यो बेलामा होइन?
हजुर, हजुर।
त्यो क्षणहरू चाहिँ कस्तो थियो हुन्छ नि? तपाईँ गाउँदेखि त सहर आउनुभयो, आइसकेपछि त तपाईँको स्कुलमा नयाँ साथीहरू हुन्छन् होइन?
हजुर, हजुर।
नयाँ शिक्षिका होइन, नयाँ स्कुल, नयाँ साथीभाइसँग अलिकति एट्याचमेन्ट हुनलाई चाहिँ कतिसम्म गाह्रो हुँदैछ गाउँदेखि आउने मान्छेलाई चाहिँ?
त्यतिखेर के भइदियो भन्दाखेरि अब गाह्रो त धेरै गाह्रो भयो। किन भन्दाखेरि गाउँमा त साथीहरू स्कुल जाने भने पनि किन भन्दाखेरि रमाइलो होइन, अलिकति के पनि हुँदो रहेछ भन्दाखेरि ल है तिमी चाहिँ पढ्नकै लागि मात्र जाने हो भन्नु र होइन आफ्नो खुसीले साथीभाइहरूसँग जाँदाखेरि चाहिँ धेरै त्यो रमाइलो, पढेको पनि पढेको जस्तो नहुने चाहिँ गाउँमा हुँदाखेरि चाहिँ। कारण के पनि हुने भन्दाखेरि अब सबैजना साथीहरू मिल्ने नै मिल्ने भएपछि स्कुलमा पनि योजना हुने होइन। हामी चाहिँ के हुन्थ्यो भन्दाखेरि नारायणथानमा हुँदाखेरि पनि हामी पढ्दै गर्दाखेरि जब छुट्टी हुन्छ नि त, हाफ छुट्टी हुन्छ होइन, अनि हामी त कुनै बेला त अब हाफ छुट्टी हुने बित्तिकै नारायणथानमा जाने कि होइन। अहिलेसम्म मैले त्यस्तो कुराहरू खोलेको छैन होइन। अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि अहिले पनि हामी बेस्ट फ्रेन्डको रूपमा छौँ होइन, तर पनि मभन्दा उमेरको हिसाबले 1 वर्ष जेठो होइन, अनि म चाहिँ 1 वर्ष कान्छो, तैपनि हामी साथी साथी हो। अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि जब त्यो हाफ छुट्टी भएपछि चाहिँ पुरा दौडेर जाने कि नारायणथान मन्दिरमा, हजुर, मन्दिरमा जाने।
माथि मन्दिरमा।
अनि मन्दिरमा किन जान्थ्यो भन्दाखेरि हामी चाहिँ टक्क गएर त्यहाँ चाहिँ अब मान्छेले भेटी चढाउँथ्यो नि त होइन, त्यो भेटी टिप्नलाई कि हामी जान्थ्यो होइन। जाँदाखेरि के भइदियो भन्दाखेरि अब मेरो राम बहादुर भन्ने दाइ हुनुहुन्छ मेरै गाउँको होइन, अनि उहाँ चाहिँ अगाडि पुगेर पैसा ऊ गइसक्यो होइन, उसले पैसा खोस्यो नि त होइन, सबै उसले टिपिसक्यो, म त अब रित्तै भयो नि। अनि टक्क अब के अरे म त रित्तै भयो। अनि फनक्क फर्किँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यो अगाडि पनि एउटा ऊ छ कि पाटी छ होइन, पाटी चाहिँ पुरा त्यो के अरे पुरा दलिन भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ पुरा अब न भगवान्ले दिएको हो होइन, अब भगवान्ले अब के गरे होला त्यो आफ्नो होला होइन।
हो, दलिन।
तर अगाडिपट्टि के थियो भन्दाखेरि पुरा के अरे कपी त 1 दर्जन रहेछ कि पुरा त्यहाँ।
कपी।
अब सानो मान्छे त्यतिकै त भेट्दैन त्यहाँ, पुरा अब के अरे म माथि चढेर त्यो झिक्यो होइन। झिक्दाखेरि अब उहाँले के भन्नुभयो भन्दाखेरि कपी मैले भेटिसकेपछि यो पैसा आधी आधी गर्ने होइन, पहिला मलाई नदिने भन्ने पैसा आधी आधी गरेर होइन।
ए कपी चाहिँ त्यहाँ भेट्यो।
कपी भेटेपछि चाहिँ उसलाई पनि कपी आधी चाहियो नि त होइन, उसको 5-6 रुपियाँको कपीले त के अरे पैसाले त केही हुँदैन थियो होइन। अब त्यतिखेर कपी धेरै महत्त्व थियो।
त्यो कहाँबाट आयो त्यो कपी है?
मै अचम्म लाग्छ कि। अनि त्यहाँदेखि चाहिँ अनि उहाँलाई मैले जम्मा 3टा मात्र दिएँ, उहाँले मलाई 3 रुपियाँ छुट्यायो।
कतिवटा थियो कपी चाहिँ?
1 दर्जन रहेछ।
1 दर्जन, 12वटा।
हजुर, 12वटा रहेछ। मैले 3वटा मात्र दिएँ उहाँलाई होइन। अनि अरू चाहिँ मैले लिएर 50, 3 रुपियाँ।
पैसा पनि 50 पाउनुभयो?
अब उसले त अब त्यत्रो कपी पाएपछि त पाएँ।
त्यही त, 3 पैसा पनि पाउनुभयो। भनेपछि भगवान्ले फाइदा गराइदिनु भयो तपाईँलाई।
त्यस्तो पनि हुन्छ। अनि यो भुल्नै नसकेको कुरो चाहिँ एउटा के छ भन्दाखेरि हामी नारायणथानमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जब हाफ छुट्टी भएपछि त्यहाँ चाहिँ चिट बुझाउनु पर्थ्यो खेल खेल्नको लागि, होइन?
स्कुलमा?
हजुर। अनि त्यहाँ बुझाउँदाखेरि एक दिन के भइदियो भन्दाखेरि हामी फुटबल खेल्दै थियौँ होइन, बुझाएर हाम्रै उसको पऱ्यो भनौँ। त्यो चाहिँ के थियो भन्दाखेरि 4 क्लासदेखि माथिलाई मात्र फुटबलहरू यताउता पाउने, नभए तलकोहरू डोरी यताउता पाउँथ्यो होइन। अनि त्यतिखेर के भइदियो भन्दाखेरि हामी खेल्दै जाँदाखेरि त्यतिखेर पानी पनि परेको थियो। अनि पर्दै जाँदाखेरि चाहिँ अनि हामी फुटबल खेल्ने क्रममा चाहिँ के अरे मैले फुटबल हाल्दाखेरि चाहिँ म चाहिँ लडेकै थिएँ। म लड्दाखेरि चाहिँ मभन्दा माथि चाहिँ 3-4 जना साथीहरू आउँदाखेरि यो हात चाहिँ करिब करिब 2 वर्षसम्म चाहिँ उठाउनै नसक्ने थियो कि मेरो। त्यो भएको थियो। त्यो घटना चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ।
भनेपछि त त्यस पछाडि त अब गाउँले जीवन त सकिहाल्यो होइन?
हजुर।
काठमाडौँमा चाहिँ अब भनौँ न भक्तपुरमा पढ्नुभयो नि त तपाईँले?
हजुर, हजुर।
भक्तपुर पढ्नुभयो। भक्तपुरमा पढ्दाखेरि चाहिँ नयाँ साथीहरू कस्तो थियो तपाईँ, मिलनसार थियो?
यस्तो भइदियो। भक्तपुर चाहिँ के हुन्थ्यो भनेदेखि पुरा नेवारको बस्ती धेरै होइन। अब हुन त
भाषाको पनि समस्या हुन्थ्यो त्यो बेलामा?
त्यो अलिअलि के भइदियो भन्दाखेरि चाहिँ अब भाषाको त अब त्यो के अरे बच्चाहरू त अब नेपाली नै बोल्ने हो, हामीलाई त्यो उता मतलब त भएन होइन।
तपाईँ बोल्नुहुन्छ नेवारी भाषा पनि बोल्नुहुन्छ?
नेवारी भाषा खासै त्यो आउँदैन, अलिअलि।
जस्ट बुझ्नुहुन्छ।
बुझ्छु। अनि त्यतिखेर के हुने भन्दाखेरि अब त्यो नगरकोट छेउछाउको मान्छेहरू पनि, अनि यतापट्टि के अरे गुन्नु भन्ने ठाउँको त्यहाँको पनि के अरे तामाङहरू पनि आउँथे, त्यही भएको कारण चाहिँ अलिकति सजिलो हुन्थ्यो।
साथीहरू जे होस् तामाङ नै थियो।
हजुर, हजुर।
त्यहाँ भाषा बोल्थ्यो?
अलिअलि।
तामाङ भाषा?
तामाङ, तर के अरे हाम्रो यो के अरे गुन्नु यताउताकोसँग चाहिँ हाम्रोसँग त्यति चाहिँ मिल्दैन।
तर जे होस् संवाद त हुन्थ्यो।
बोलिन्थ्यो। अनि किन भन्दाखेरि अब नेवारहरू नेवार भाषाबाट बोल्दाखेरि हामीले तामाङ भाषाबाट बोल्थ्यौँ। अब उनीहरूले किन हाम्रो कुरो सुनाउने भन्ने कुराले अनि त्यस्तो गर्थ्यो।
जे होस् इम्पोर्टेन्ट कुराहरू चाहिँ कोड भाषा हुन्थ्यो होइन, आफ्नो भाषा बोलेपछि कोड भाषा जस्तै हुन्थ्यो।
हजुर, हजुर।
भनेपछि तपाईँले त्यस पछाडि त क्रमशः भाइ तपाईँले चाहिँ अब थाङ्का लेख्ने भन्नुभयो अघि नै।
हजुर जी, होइन, मैले थाङ्का मैले 57 सालदेखि।
कति सालदेखि तपाईँले भन्नुभयो कि? 57 सालदेखि थाङ्कामा लाग्नु।
थाङ्का पनि लागेँ।
सुरुवात सिक्नुभयो कि अब सुरुवात त सिक्नु त 57देखि सिक्नुभयो?
हजुर, सिक्दै गरेँ।
को थियो तपाईँको ब्याकग्राउन्डमा थाङ्का लेख्नुपर्छ अथवा थाङ्कामा जानुपर्छ भन्ने मान्छे?
होइन।
परिवारमा कोही हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ के थियो भन्दाखेरि यो अहिलेको जस्तो के अरे अब के अरे आर्ट्स पढेर यस्तो गर्ने, के अरे म्याथ लिएर यस्तो गर्ने होइन, त्यो केही थिएन नि त्यो बेला।
सब्जेक्ट थिएन।
सब्जेक्ट केही थिएन त्यतिखेर। भनेको के अरे सोचाइ नै के थियो भन्दाखेरि पढ्यो, हदै खायो भने अब के अरे मास्टर जागिर खाने हो, त्यतिसम्म थियो, अरू केही थिएन त्यो। त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि एसएलसी पास भएपछि पेसामा लाग्नुपर्छ, जागिरै खाए पनि त्यही के अरे फाइनेन्सतिर के केमा लाग्ने चलन होइन।
त्यो बेला फाइनेन्स खोल्ने चलन थियो
त्यो बेला अब त्यस्तो रहेछ। अनि मैले चाहिँ अब सरसर्ती हेर्दाखेरि थाङ्का चाहिँ मलाई धेरै राम्रो लाग्यो। कारण किन भन्दाखेरि धुलो धुवा पनि खान नपर्ने, बाहिर पनि जान नपर्ने, त्यो भएको कारण चाहिँ यो चाहिँ सिक्यो भने चाहिँ किन भन्दाखेरि जतिखेर गर्न पनि पाइयो होइन, किन भन्दाखेरि अफिस भए त अब के अरे टाइम टु टाइम गर्नु पऱ्यो नि त। तर त्यो भनेको त हामीले राति पनि गर्न पाइने भयो होइन, आफूले जति सक्छ त्यो गर्नु पाउने भयो नि त। त्यो भएको कारण चाहिँ मैले यो थाङ्का पेसा चाहिँ त्यतिखेर थालेको।
तर वास्तवमा अहिलेको हाम्रो नेपालको शिक्षामा जति किताबहरू दिइन्छ नि, नानी केटीकेटाहरूले बोक्नु नसक्ने झोला भरिहाल्छ नि होइन, त्यो शिक्षाहरू कतै लागु त हुँदैन नि होइन त। वास्तवमा होला कतिपयमा लागु होला, तर सबै त लागु हुँदैन नि। तर तपाईँले जुन तपाईँले अहिले भन्नुभयो नि, पढिसकेपछि एउटा चाहिँ सिपमूलक चाहिँ हुनुपर्छ भन्ने किसिमले जुन तपाईँको सोच आएर जुन तपाईँले त्यसमा लाग्नुभयो, यो लाग्दाखेरि तपाईँको परिवारकै समर्थनमा लाग्नुभयो कि होइन तपाईँको आफ्नो स्वेच्छाले सिक्नुभयो?
त्यतिखेर परिवारले पनि मैले सोधेँ होइन, म चाहिँ अब के अरे यो जागिर सागिर केही खाँदिनँ, म चाहिँ थाङ्का पेसामा लाग्छ भन्दाखेरि मभन्दा अगाडि मेरो दाइ थियो काजीमान, अहिले पनि उहाँ चाहिँ थाङ्का पेसामै हुनुहुन्छ। उहाँ चाहिँ अहिले पनि यो विभिन्न देशमा, जापान, चाइना, त्यो देशमा उहाँले छुट्टै गर्नुहुन्छ, मेरो आफ्नो छुट्टै छ, दाजुभाइको छुट्टै छुट्टै छ।
जस उहाँले एक्सपोर्ट गर्नुहुन्छ। कतिजना दाजुभाइ तपाईँहरू?
मेरो धेरै छ दाइ। मेरो दाजुभाइ 7 भाइ।
7 भाइ दाजुभाइ।
हजुर, 7 भाइमा म बिचको।
बिचको।
हजुर, मभन्दा मुनि 3 जना, माथि 3 जना।
परिवारभित्रकै पेसालाई तपाईँले अँगालेर चाहिँ तपाईँ सिक्नुभयो भनौँ न।
हजुर।
कतिको गाह्रो हुँदैछ थाङ्का लेख्न सुरुमा सिक्नु जाँदाखेरि?
थाङ्कामा यस्तो छ ज्यू, पहिला मैले जुन थाङ्का सिक्यो अहिले म त्यो लेखेको छैन, होइन। अनि मेरो के भइदियो भन्दाखेरि पहिला अब अलिकति नर्मल लेख्थेँ मैले पहिला थाङ्का, अनि पछि फाइन आर्ट भन्ने थाङ्का हुन्छ।
ए, थाङ्का पनि फरक हुन्छ, त्यो क्वालिटी फरक
हुन्छ ज्यू। अनि त्यो फाइन आर्ट भन्ने चाहिँ अलिकति महँगो पर्न जान्छ त्यो चाहिँ। किन भन्दाखेरि महँगो यो अर्थमा कि त्यो चाहिँ कामै अलिकति, किन भन्दाखेरि अर्को थाङ्काहरू चाहिँ 5 दिन पनि सकिन्छ, कुनै 1 दिन पनि सकिन्छ भने त्यो अहिले मैले गर्दै गरेको थाङ्का चाहिँ मिनिमम 1 महिना, कुनै चाहिँ 5-6 महिना।
तर कतिपय मान्छेहरूले चाहिँ के बुझ्छ भने सुन लाएको थाङ्का चाहिँ महँगो हो अनि सुन नलाएको चाहिँ सस्तो भन्ने जुन नर्मल मान्छेले बुझ्ने कुरा।
त्यो होइन।
त्यसैले भनेपछि त्यो आर्टै त्यति फरक हुन्छ त्यसमा?
त्यो आर्ट फरक हुन्छ। अनि मेरो गुरु चाहिँ हजुरले पनि सुन्नुभयो होला, हाम्रो रोज मोक्तान दाई हुनुहुन्छ नि, उहाँकै हजुर हजुर, उहाँकै मिचु हुनुहुन्छ, उहाँ पनि रोज मोक्तान नै हो।
गीत गाउने रोज मोक्तान।
उहाँको छोराले पनि गीत गाउनु भएको छ, सब मोक्तान।
हो, चलेकै सिङ्गर।
हजुर हजुर, उहाँको बुवा चाहिँ मेरो गुरु हो।
ए, उहाँबाट सिक्नुभयो, यसलाई पनि गुरु थाप्नुपर्छ।
हजुर हजुर, अनि उहाँबाट सिकेको, अहिले उहाँ बितेर गए पनि उहाँको सिपलाई चाहिँ हामी अहिलेसम्म पनि चलाइरहेको छौँ।
कति वर्ष सिक्नुभयो उहाँसँग चाहिँ?
उहाँसँग करिब करिब मैले 10-11 वर्ष जति।
10-11 वर्ष।
हजुर हजुर।
खास सिक्नुपर्ने चाहिँ के हो? खास त्यो त्यसको आर्ट गर्न सिक्नु पर्यो कि कलर लाउन सिक्नु पर्ने कि त्यसको नि हुन्छ नि एउटा।
थाङ्कामा चाहिँ के हुन्छ भन्दाखेरि हरेक कुरो सिक्नलाई धेरै टाइम लाग्छ होइन। अरूले चाहिँ के गर्छ भन्दाखेरि अब अहिले नर्मली थाङ्का त तपाईँले राम्रोसँग सिक्ने हो भने तपाईँ 1 महिनापछि तपाईँ आफै के अरे तलब खानेसम्म हुन्छ भनेदेखि जुन अहिले यो फाइन आर्टमा चाहिँ तपाईँको मिनिमम चाहिँ तपाईँले 5-6 महिना चाहिँ तपाईँले सिकिएन भने एउटा कामको लागि होइन, एउटा कामको लागि 6 महिना लाग्छ कम्ती पनि। अनि त्यतिखेर पनि ऊ हुन्छ कि हुँदैन भन्ने हुन्छ कि यो फाइन आर्टमा चाहिँ। अनि त्यो भएको कारण पनि यसमा धेरै स्तर हुन्छ। अनि त्यो भएको कारण चाहिँ अलिकति महँगो पनि पर्न जाने, किन भन्दाखेरि यसमा चाहिँ अलिकति हाम्रो कामको चाहिँ अलिकति लगानी बढी हुने भयो, पैसा भन्दा नि।
त्यसमा पनि स्टेप हुन्छ?
हजुर हजुर।
कामको भनौँ न।
मैले चाहिँ यस्तो गर्छु जो थाङ्कामा कतिपय मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि थाङ्कामा कुनैले रङ मात्र गर्छ, कुनैले याल भन्ने हुन्छ, सेटिङ मात्र हुन्छ, कुनैको चे भन्ने हुन्छ, लाइनिङ मात्र तान्ने हुन्छ, कुनैको सुन मात्र लाउने हुन्छ, कुनैको स्यामदाङ भन्ने यो फेसहरूको त्यो मिलाउने मात्र हुन्छ, होइन, कुनैको च्यान्जे भन्ने हुन्छ। यसमा नि 7-8 स्टेप हुन्छ। तर करिब करिब मैले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ मैले गर्न सक्छु अहिले।
तपाईँले आफैले आर्ट गरेको थाङ्का चाहिँ कतिसम्म मूल्यमा बेच्नु भएको छ अहिलेसम्ममा रेकर्डमा?
मैले रेकर्डमा चाहिँ तपाईँको 5 फिटको मैले 5 लाखसम्म बेचेको छु।
तपाईँले जुन भन्नुभयो अहिले 5 लाखसम्म तपाईँले बेच्नुभयो भन्नुभयो त्यो थाङ्का, त्यो थाङ्काको लगानी, टाइम सबै गर्दाखेरि कस्ट चाहिँ भनौँ न त्यो हिसाबले तपाईँले कस्ट गर्नुहुन्छ कि होइन यसको चाहिँ यति लिँदा ठिक हुन्छ भन्ने त्यो किसिमको कसरी त्यसको प्राइस चाहिँ कसरी निर्धारण गर्नुहुन्छ?
होइन, यसको चाहिँ के हुन्छ भनेदेखि पहिला नै प्राइस फिक्स हुन्छ, अनि मात्र हामीले काम गर्ने हो कि त्यसमा उनीहरूको अर्डर अनुसारले होइन, ल हामी यतिसम्मको यति फिटको चाहिँ यतिसम्म दिन सक्छौँ, सक्छ कि सक्दैन, लेख्न सक्छ कि सक्दैन भन्ने हुन्छ होइन। त्यहाँदेखि हामीले अब हामीलाई ठिक होला जस्तो लाग्यो भने हामी लेख्ने हो, नभए हामी लेख्दैन।
ए, भनेपछि त उहाँहरूले चाहिँ मलाई यो भगवान्को चाहिँ यो चाहियो, यो साइजको यो भन्ने कुरा अगाडि नै आउँछ भनौँ न। त्यसको चाहिँ क्यालकुलेसन गरेपछि तपाईँले त्यसलाई यति लाग्छ भनेपछि बल्ल सुरु गर्ने।
हजुर हजुर, यस्तो हुन्छ कि जो अब हाम्रो काम त उहाँहरूलाई थाहा हुन्छ नै होइन, किन भन्दाखेरि उहाँहरूले चाहिँ दिने भनेको भगवान् हो होइन, हामीलाई चाहिँ यो भगवान्को चाहियो भनेपछि चाहिँ अब किन भन्दाखेरि काम यतिको लेभल आउँछ भने त उहाँहरूलाई थाहा भएर चाहिँ हामीलाई टाइम दिनु के अरे उहाँहरूले चाहिँ अर्डर दिनुहुन्छ।
यो पेसा कस्तो छ अहिले? यसको पहिलाको तुलनामा र अहिलेको तुलनामा चाहिँ कतिको फरक छ? अहिले यसलाई अलिक डेभलप हुँदै गएको छ कि होइन पुरानो टाइपकै छ अहिले पनि भनौँ न, यसको डिमान्ड, यसको सबै कुरा चाहिँ?
डिमान्ड त राम्रै छ जिज्यू होइन, तर अहिले अलिकति गाह्रो चाहिँ के कारणले भएको छ भन्दाखेरि तपाईँको पहिला हामीले थाङ्का लेख्दै गर्दाखेरि, हामी सिक्दै गर्दाखेरि त्यो थाङ्कामा लाउने सुन भनेको चाहिँ आनाको चाहिँ जम्मा 700 थियो होइन, 700 थियो। अहिले चाहिँ अब करिब करिब 10,000 पुग्यो होइन। भनेपछि हामीले 700को चिजलाई पनि 10,000सम्म पुग्दाखेरि पनि थाङ्काको रेट चाहिँ अझ पनि पहिलाको जत्तिकै जस्तो छ अहिले पनि करिब करिब उस्तो उस्तै छ, धेरै उ छैन, डिफ्रेन्स छैन अहिले।
सेममै। भनेपछि यसको डिमान्ड चाहिँ कस्तो छ अन्तर्राष्ट्रिय जगतमा चाहिँ?
डिमान्ड त राम्रो छ ज्यू, अहिले पनि राम्रै छ।
यसमा गभर्मेन्टले भनौँ न, हाम्रो सरकारले चाहिँ यो आर्टलाई, तपाईँ जस्तो एउटा आर्टिस्टलाई चाहिँ सरकारको त्यस्तो किसिमको केही अनुदान अथवा सरकारले कुनै पनि यसलाई चाहिँ सपोर्ट गर्ने त्यस्तो केही छ?
त्यस्तो छैन ज्यू। अहिले एउटा अलिकति के हुँदो रहेछ भन्दाखेरि हरेक क्षेत्रमा जुन मान्छे चाहिँ पार्टीको पछाडि लाग्यो, जो मान्छेले चाहिँ पार्टीको हाइ गर्यो, अब तिनीहरूले चाहिँ अलिअलि हुन्छ होइन, नभए चाहिँ खासै छैन।
तपाईँलाई के लाग्छ, नेपाल सरकारले भनौँ न गभर्मेन्टले यसलाई अझ व्यवस्थित गरिदियो भने तपाईँ जस्तो एउटा व्यवसाय गर्नेहरूलाई भनौँ न, थाङ्का जुन आर्ट गर्नु, तपाईँहरू आर्टिस्ट हो नि त, तपाईँहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ 700 रुपियाँको ठाउँको सुनलाई होइन अझ त्यसमा चाहिँ मिलाएर एउटा हुन्छ नि एउटा केही कुरा सहुलियत गरिदियो भने त अझै यो त डिमान्ड बढी हुन्थ्यो होला नि, हुँदैन थियो?
हजुर, हजुर, हुन्थ्यो ज्यू। तर अहिले के छ भन्दाखेरि अहिले हामीले त के गरेका छौँ भन्दाखेरि अहिले कम्पनीको रूपले दर्ता गरेर हामीले सरकारलाई ट्याक्स चाहिँ तिरेका छौँ होइन। सरकारबाट चाहिँ हामीले
अहिले तिरेको ट्याक्स अनुसारको चाहिँ
केही छैन भन्दा नि, अब केही छैन नि त, खोइ के छ त अहिलेसम्म त्यस्तो नै छैन होइन। कारण के पनि भयो भन्दाखेरि हामीले त सरसर्ती हेर्दाखेरि किन भन्दाखेरि कमसेकम 5 जनाले भए पनि मैले रोजगार दिएको छु नि त होइन। तर त्यो भनेको के हो भन्दाखेरि त्यो त के अरे त्यो पैसा भनेको देशले दिनुपर्ने होइन नि त होइन। यो कुराहरू चाहिँ यदि सरकारले बुझ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। किन भन्दाखेरि हामीले त काम कमसेकम 5 जनाले भए पनि के अरे मैले रोजगार दियो होइन, दिएपछि त्यो पैसा भनेको हामीले त विदेशबाट ल्याउने हो नि त, त्यो पैसा त त्यो त देशको होइन नि त होइन। सकेसम्म यस्तो कुरामा ध्यान दियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
जस गभर्मेन्टको नजर पर्दै होइन, थाङ्का आर्टिस्टहरूलाई, थाङ्का व्यवसाय गर्नेहरूलाई पनि एक किसिमले गभर्मेन्ट थ्रुबाट पनि होइन केही कुरामा सपोर्ट गर्यो भने, जस्तै गभर्मेन्टले चाह्यो भने तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन बुद्धिस्ट सेन्टरहरू छ त्यहाँ त उहाँले एक्जिबिसन गर्न सक्नुहुन्छ, आफ्नो आर्टको लागि चाहिँ उहाँले प्रमोसन गर्न सक्नुहुन्छ। त्यसले त विभिन्न किसिमको देशलाई पनि त फाइदा छ नि त होइन, देशको अर्थतन्त्र आउने भयो होइन। कहाँ चाहिँ यसको आर्ट हुन्छ नेपाल भन्दाखेरि होइन, आफ्नो देशलाई पनि एउटा टुरिज्म सेक्टरलाई पनि प्लस हुन्छ नि त। त्यस कारणले तपाईँहरू जस्तो व्यक्तिहरू गभर्मेन्टले हेर्नुपर्छ भने तपाईँको माग अत्यन्तै राम्रो कुरा पनि हो।
बनाउनु भएको यति चिया फेरि फेरि
ए खाउनु, लिउँ लिउँ प्लिज लिउँ लिउँ, मजाले लिउँ। मैले त एक्लै मात्रै सुई सुई खाइरहेको थिएँ त मलाई। भनेपछि त्यो अन्तिम चाहिँ चेन्जे भन्छ होइन त्यो?
हजुर,
चेन्जे भने चाहिँ त्यो आँखा खोल्ने।
हजुर हजुर।
त्यो चेन्जे गर्नलाई चाहिँ त्यसो एउटा विधि हुन्छ कि हुँदैन? जस्तै एकछिनलाई मानौँ त्यो एउटा ब्लाइन्ड हुन्छ होइन, एकछिनलाई मानौँ मेरो कल्पना अहिले थिएँ ट्याक्क तपाईँको चाहिँ ब्लाइन्ड हुन्छ, बडी सबै हुन्छ, टप सबै उहाँको शिर सबै हुन्छ, तर आँखा खोल्नु पऱ्यो। कुनै कुनै बेला आँखा सट्टै खोल्दाखेरि हुन्छ नि, त्यो आफूले आफूलाई कुनै बेला हुन्छ त्यो अलिकति हुन्छ नि त्यो अचम्म भएको टाइपको पनि हुन्छ कोही कोही बेला।
होइन, यस्तो हुन्छ ज्यू, हामीले हरेक काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जति पनि अब हुन त हाम्रो घरको आर्थिक अवस्थाले पनि हो होइन, कतिपय थाङ्काहरू प्रायः के हुन्छ भन्दाखेरि सकिसकेपछि यो एउटा चाहिँ म राख्न पाएँ होइन, अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि ए अर्को पालि होइन, अर्को पालि अर्को पालि भन्दाखेरि पनि त्यत्रो वर्षौँ बित्यो होइन। तर पनि अब सानोतिनो त हुन्छ, तर किन भन्दाखेरि आफूले लेखेपछि के हुन्छ भने कम्ती पनि अब 50 भन्दा माथि पर्ने पनि त त्यत्रो लगानी गरेर त फेरि के अरे ऊ किन राख्नु भन्ने जस्तो पनि हुन्छ कहिले त्यही त भने त्यही भएको कारण पनि अलिकति अहिलेसम्म पनि गाह्रै छ।
स्टाफ तिर्नु पर्यो होइन। अहिले त बिस्तारै बिस्तारै मान्छेले घरमा पनि आर्ट गर्नु थालेको छ होइन। यो घरमा एकछिनलाई मानौँ कोही यहाँ हेर्दै गर्थ्यो अरे, कसैले एउटा चाहिँ घरमा चाहिँ म चाहिँ फल्ना एउटा भगवान्को चाहिँ एउटा आर्ट गर्नु पर्यो भन्यो भने तपाईँ त्यस्तो चिजहरू पनि बाहिर गएर पनि गर्नुभएको छ?
हजुर हजुर म गर्न सक्छु। यो के हुन्छ भन्दाखेरि जुन हाम्रो यो खाली भित्ता हुन्छ नि, खाली भित्तामा मैले के सम्झै सिक्न पाएन भनेदेखि अहिले पनि मेरो गुरु चाहिँ अहिलेसम्म पनि भइदियो भए सबै पूर्ण हुन्थ्यो कि जस्तो पनि लाग्छ होइन, दुःख पनि लाग्छ। मैले के गर्छु भन्दाखेरि हरेक देवताहरूको यहाँदेखि माथि चाहिँ तपाईँले जुन ठाउँमा होइन कोरेर देखाउनु भने पनि म सबै सक्छु अहिले पनि। तपाईँको यो खाली भित्ताभरि नै त्यहाँ पनि स्केच हुन्छ कि यो त्यहाँ के हुन्छ भन्दाखेरि हामीले यो हाम्रो जुन आँखा छ नि यो आँखा कहिले पनि कानभन्दा माथि हुँदैन, यो आँखी भाउ होइन।
त्यहाँदेखि चाहिँ हामीले सबै यो कान र त्यो ऊ भनेको चाहिँ हाम्रो हरेक चिज भनेको चाहिँ यो के अरे नाक र त्यो चाहिँ सबै बरोबर हुन्छ कि त्यो। त्यो भएपछि के हुन्छ भन्दाखेरि हामीले हरेक चिजको चाहिँ अब यो नाक यताउता खोल्दाखेरि चाहिँ यो कानको यो हाम्रो ऊ हुन्छ माथि टुप्पो, टुप्पो सिधा चट्ट काटेपछि चाहिँ हाम्रो यहाँ चाहिँ आँखी ऊ हुनु पर्यो नि त, होइन? त्यहाँदेखि आँखा, होइन, त्यही कारण त्यसरी नै बनाउने कि सबै। तर सजिलो छ। पहिला बुझ्नलाई चाहिँ अलिकति के अरे सिक्दै गर्दाखेरि चाहिँ गाह्रो जस्तो लाग्ने, जब त्यो थिम बुझिसकेपछि धेरै सजिलो।
त्यसको टेक्निक भनौँ, होइन? टेक्निक बुझेपछि त सजिलै हुन्छ होला। अब होला भनौँ, मलाई त अब थाहा नभएको कुरा, होइन? तर हेर्थेँ त्यो सर र यसो हेर्थेँ हामीले बजारतिर हेर्छौँ, मसँग पनि एक दुईवटा थाङ्काहरू छ, घरमै छ, होइन? सर हेर्थेँ हुन्छ नि, हेरिरहँ जस्तो कि उहाँले यसो यता घुम्यो, उहाँले हेरिरहेको जस्तो, होइन? यता हुन्छ नि, मान्छेलाई के चाहिँ मनै आनन्द भएर आउँछ कि तपाईँको। त्यस कारणले यो आर्ट भनेको चिज पनि, कला भनेको चिज पनि अत्यन्तै, होइन, त्यसले जीवन्त दिन्छ भन्ने कुरा तपाईँहरूको जस्तो एउटा आर्टले, होइन, एउटा घरमा शान्ति ल्याउँछन्, होइन? पूजापाठ गरेपछि झन् त्यसको अर्कै भ्याल्यु हुन्छ, त्यसको महत्त्व आफ्नै ठाउँमा छ। हुन्छ नि एउटा, होइन, कतिपय मान्छेहरू शान्त चाहिन्छ भन्ने हुन्छ, कतिपयले चाहिँ होइन म्युजिक सुनेर पनि लेख्न सकिन्छ। त्यसलाई चाहिँ कस्तो इन्भाइरोमेन्ट चाहिन्छ खास?
होइन ज्यू, यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले थाङ्का लेख्दै गर्दाखेरि पनि पहिला के हुन्थ्यो भन्दाखेरि मेरो चाहिँ त्यत्रो काम गर्नेहरू हुँदाखेरि पनि मेरो छेउमा चाहिँ कपी र कलम हुन्थ्यो, होइन? यतापट्टि थाङ्का लेख्दै यतापट्टि गीत लेख्दै गर्थेँ क्या म चाहिँ। त्यो भएपछि के हुन्थ्यो भन्दाखेरि अब के अरे त्यो जतिखेर अब के अरे त्यो रुमभरि अब कतिजना मान्छे के बोल्दैछ भन्ने पनि याद नहुने कि, होइन? त्यो हुँदाखेरि चाहिँ आनन्द थियो।
अब तपाईँले गीतै जोडिहाल्नुभयो, म गीतैपट्टि जाउँ त। एउटा थाङ्का लेख्दै गर्दाखेरि, होइन, एउटा फेरि यता कपी राख्ने भन्नुभयो, गीत लेख्ने भन्नुभयो, कन्सन्ट्रेट हुन्छ?
एकदम ज्यू। के हुने भन्दाखेरि अब यतापट्टि थाङ्का लेख्दै गर्दाखेरि अब आफ्नो के अरे हात र आँखा चाहिँ त्यो उसमा चाहिँ थाङ्कामा हुन्थ्यो, होइन? जति पनि के अरे मनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यतापट्टि गीतको, अनि गीत ठ्याक्क आएपछि यतापट्टि सर्र लेखेर राख्यो। अहिलेको जस्तै के अरे मोबाइलमा टाइपिङ गर्ने त त्यतिखेर मोबाइल त्यति हुँदैन थियो, होइन? बल्ल बल्ल के अरे त्यो जब त्यो यत्रो त्यो के अरे नोकिया के अरे मोबाइल पनि मैले 7000 दिएको थिएँ त्यतिखेर, होइन? भने त्यसमा पनि टाइपिङ थिएन, होइन? पछि पो त्यो चाइनिज मोबाइल आएपछि पो अलिकति ऊ भएको त, होइन? नभए कहाँ थियो र नेपालमा मोबाइल, होइन? अनि त्यतिखेरसम्म त अहिले चाहिँ धेरै सजिलो चाहिँ के भएको छ भन्दाखेरि गीत लेख्दाखेरि पनि त्यतिखेर अब मनमा गीत आयो, होइन? अब बत्ती बाल, बत्ती नहुने, होइन? अब अहिलेको जस्तो मोबाइल भएको भए त के अरे टक्क उठ्यो, अब मोबाइल टाइपिङ गर्यो, सुत्थ्यो नि त। त्यतिखेर त्यो थिएन, त्यतिखेर धेरै गाह्रो हो। तैपनि अब जति पनि गीतहरू चाहिँ मैले चाहिँ थाङ्का लेख्दै पनि अनि यता के अरे गीत पनि लेख्दै गर्थेँ।
मैले यही इन्टरभ्यू मार्फत पनि धेरै साथीहरूले मैले बाहिर पनि सुन्ने कुरा चाहिँ के थियो भने कतिपय मान्छेहरू हुनु गीत फुट्ने टाइम हुन्छ अथवा, होइन, अचानक गीत फुट्छ भन्ने सुनेको थिएँ कि मैले। अब अस्ति भर्खरै यही कार्यक्रममा पनि एकजना हाम्रो सङ्गीतकारले चाहिँ म के अरे बनेपादेखि काठमाडौँ आउनेको बिचमा मैले गीत रेडी गरेको छु भने जस्तै।
हजुर।
तपाईँ चाहिँ थाङ्का लेख्दै तपाईँको आफ्नो गीतहरू लेख्नुभयो। कतिवटा गीत लेख्नुभयो तपाईँ थाङ्का लेख्दै यता गीत चाहिँ कतिवटा लेख्नुभयो?
त्यतिखेरको अब यस्तो के झिझो, त्यतिखेर एक्लो जीवन, होइन? अब कुनै बेला अब के हुन्थ्यो भनेदेखि अब गीत हुन्थ्यो हुन्थेन अब त्यो थाहा थिएन, होइन? अब कुनै अब के अरे हेर्ने मान्छेलाई मन पर्यो भने लान्थ्यो, होइन? नभए के हुन्थ्यो भन्दाखेरि अब दिनमा कुनै बेला तिनवटासम्म लेख्थेँ मैले त्यतिखेर।
तिनवटा गीत?
हजुर। अनि पछि बिहे भइसकेपछि अब केटा मान्छेको त हो नि, होइन? अनि मैले के गर्थेँ भन्दाखेरि गीत लेख्दै गर्दाखेरि एउटा के अरे ठिक्कको बक्स थियो, होइन? अनि गीतहरू लेख्यो लेख्यो, अनि के अरे टक्क फालेर राख्ने त्यो बक्समा।
स्टोर गर्थ्यो।
हजुर। अनि एक दिन पुरा के अरे बिहे भइसकेपछि त्यस्तै 2-3 महिना पछाडि रुम सफा गरेपछि कि पुरा, होइन? अनि जलाउनलाई ठिक्क पारेर रहेछ कि त्यो कुवारो त।
मामले।
अनि यस तिलाई लाउँछु भन्यो, त्यो खाइए लबारे कि, होइन? अनि म
खाइए लबारे, पोल्न लाग्यो।
यो के अरे जलाउन लाग्यो अरे, होइन? अनि किन नि भनेको त, अनि यत्रो फोहोरहरू किन राखेको त अरे? त्यो राम्रोसँग हेर्नु त भने सबै गीतै गीत के। एउटा बक्सभरि अहिले पनि छ।
कति चाहिँ थियो त्यो बेलामा अन्दाजी?
थियो होला, के अरे 700-800 थियो होला नि त त्यतिखेर।
त्यत्रो गीत लेखेर राख्नु
त्यतिखेर थियो। अहिले पनि तपाईँको यस्तो थियो, अहिले पनि जुन चलचित्रहरू यताउता गीतहरू आउँदाखेरि मैले त्यो के अरे पुरानो गीतहरू कहिले पनि हेर्दिनँ मैले अहिले पनि, होइन। योभन्दा 9-10 वर्ष अगाडि हाम्रो नयाँ नयाँ भाइ बहिनीहरू आउँदाखेरि चाहिँ ज्योज्यो म छानेरै लान्छु, तपाईँको पैसा पनि तिर्छु भनेर, होइन। कतिपय गीतहरू त त्यहीबाट छानेर लगाएको गीतहरू बजारमा अहिले पनि के अरे चलिरहेछन् ज्योज्यो।
तपाईँ जुन टोकरीबाट छ नि, त्यो लेख्दै राख्दै लेख्दै राख्दै गर्थ्यो, त्यो बेला तपाईँलाई थिएन त्यो सङ्गीत गर्नुपर्छ, म गाउनुपर्छ अथवा गाउन दिनुपर्छ, यसलाई चाहिँ अब चाहिँ म्युजिक हालेर चाहिँ यसलाई गाउँ होइन एउटा एल्बमकै रूपमा ल्याउनुपर्छ भन्ने त्यो सोच कहिले पनि आएन?
हजुर, अब त्यतिखेर के हुन्थ्यो भनेदेखि अब त्यतिखेर भनेको अब अहिलेको जस्तो अब च्यास च्यासरी गीत गाउनेहरू पनि थिएन नि त। त्यतिखेर भनेको सीमित थियो, होइन। सीमितले पनि फेरि गीत पनि सीमितै निकाल्थ्यो, होइन। अनि जब अघि कुरा आउँदै गर्दाखेरि के सम्भव हो भन्दाखेरि ज्योज्यो, हाम्रो अस्ति भर्खरै गयो, यसपालि अलिकति म सन्चो नभएको कारणले म जान पाइनँ। स्वयम्भू बौद्ध दुवैमा गएन म यसपालि। अनि त्यतिखेर के भएको थियो भनेदेखि एकचोटि चैत पूर्णिमामा हाम्रो साथीहरूको एल्बमहरू आउँदाखेरि तपाईँको मेरै के अरे शब्दको गीतहरू मात्र 5वटा एल्बम आएको थियो एउटा उसमा चैत पूर्णिमामा। त्यो चाहिँ मेरो रेकर्ड थियो हजुर।
त्यो बेला चाहिँ। अब हरेक गीतहरू चैत पूर्णिमामा तिमाल जात्रामै लाग्थ्यो, होइन। त्यो एउटा मार्केटिङ ठाउँ थियो भनौँ न।
त्यो बेला चाहिँ खुसी चाहिँ के लाग्थ्यो भनेदेखि यता जाँदा नि मेरै शब्दको एल्बम, उता जाँदा नि मेरै शब्दको एल्बम, के अरे त्यो बौद्धको त करिब करिब एउटा लाइन त करिब करिब मेरै के अरे मैले लेखेको शब्दहरूको मात्र एल्बमहरू लाइन राखेको हजुर,
गायक फरक, सेलिङ ठाउँ फरक, तर शब्दकार एउटै।
अनि त्यतिखेर त यस्तो कि ज्योज्यो, सानो छँदाखेरि दसैँ आउँदाखेरि जुन फिल भएको थियो त्यतिखेर चैत पूर्णिमामा त्यो बेला त्यस्तो फिल हुने कि ज्योज्यो, होइन।
कस्तो फिल हुन्थ्यो त्यो बेला?
त्यहाँ मात्र नभइकन तपाईँको स्वयम्भू बौद्ध सकाएर अब माता तीर्थमा पनि आउने बेला भयो नि त। त्यतिखेर त्यस्तो झमझम पानी परेको बेलामा माता तीर्थमा धरी ए बुढाबुढी आखेमामाहरू पुरा छाता ओढेर के अरे आफ्नो गीतमा नाचेको हेर्दाखेरि त आहा,
त्यो संसारै फरक थियो, त्यसमा छैन, होइन।
शब्दै हजुर।
कसरी आफूले व्याख्या गरौँ भनेर।
हजुर।
तपाईँ त्यो टोकरी फाल्दै गर्दाखेरि हुन्छ नि एउटा, तपाईँले त पक्कै त्यहाँ त मायाप्रतिको कुरा पनि लेखेको होला, होइन।
हजुर,
भर्खर विवाह गरेर ल्याएको छ मामलाई, होइन।
हजुर।
अनि फेरि त्यो टोकरीभरि देख्थेँ त त्यो बेलामा त अलिकति हुन्छ नि त लभ लेटर कतै लेख्यो कि भन्ने त्यो किसिमको घरमा अलिकति हुन्छ नि शङ्का उपशङ्का त्यस्तो केही भयो?
त्यस्तो छैन ज्योज्यो। करिब करिब हाम्रो चाहिँ मैले पनि अलिकति विवाह चाहिँ अलिकति समय ऊ भएरै गरेँ, होइन। मैले कति भनेदेखि 30 अब 31 वर्ष हुँदाखेरि मैले बिहे गरेको। करिब करिब 10 वर्ष जति चाहिँ अफेयर चलिरहेको थियो।
त्यही एकअर्कामा चिन्ने मौका थियो भनौँ
चिन्ने मौका थियो। त्यही भएको कारण के हुन्थ्यो भन्दाखेरि म पनि मेरो के अरे आफ्नो केही गर्छु, होइन, तिमी पनि आफ्नो उ गर्नु भन्दाखेरि के हुन्थ्यो भनेदेखि अहिले पनि खुसी चाहिँ के लाग्छ भन्दाखेरि यो कतिपय अब हाम्रै अब कलाकार क्षेत्रको साथीहरूको घर परिवार कतिसम्म छ भन्ने त अब हामी आफैले पनि थाहा छ नि, होइन। तर कतिपय साथीहरूको के हुन्छ भन्दाखेरि म चाहिँ कुमार स्याङ्बासँग छु है भन्दाखेरि जे होस् अब उहाँहरूको अब घर परिवारले चाहिँ विश्वास गरेको पनि कति छ कति छ जो अब उहाँहरूलाई थाहा छ कि कुमार स्याङ्बाको परिवार कस्तो छ भने पनि उहाँहरू सबैले थाहा छ।
कतिपय साथी त फेरि यस्तो हुन्छ नि, नजिकको साथी म चाहिँ कुमार स्याङ्बा छ भनेर फेरि अन्य ठाउँ गएको त्यस्तो किसिमको घटना त कहीँ घटना घटेको
धेरै छ, धेरै धेरै छ। अब मसँग छ भन्नुभयो उहाँहरूले, एकचोटि बोलाउन त भन्दाखेरि म थिएन नि त त्यहाँ, होइन। तर धेरै छ।
किन साथीभाइले अब अलिकति स्वच्छ अलिकति सफा परिवारभित्र अलिकति राम्रो भएको ठाउँमा कुनै साथीहरू हुन्छ नि, सबै त नभनौँ, कसै कसैको हुनसक्छ कि त्यो म चाहिँ फलानासँग छ भनिदियो भन्ने बेला चाहिँ तर मान्छे एकातिर भइदिन्छ नि त। त्यस कारणले भनेपछि तपाईँको निरन्तरता त्यो गीत लेख्ने क्रममा त तपाईँको कुरै नगरौँ, तपाईँको अहिलेसम्म कतिवटा गीत लेखिसक्नु भएको छ?
मैले यस्तो यो गीत मात्र गीत त अघि भने जस्तै त्यो बेलै मैले 700-800 लेख्यो भनेपछि त गीत त टन्नै लेख्यो होला, तर
अहिलेसम्म त
अब रेकर्डेड भएर आएको मात्र राख्ने हो त, हामीले त लेखेको भन्दा नि लेखे त अब कति लेखे त्यो थाहा भएन, होइन। तर पोहोर चलचित्र सङ्घले मलाई सम्मान गर्दाखेरि चाहिँ त्यतिखेर टाटा कलेक्सन गर्दाखेरि चाहिँ 400 450 चन्चुन चाहिँ रेकर्डेड भइसकेको छ।
450वटा गीत तपाईँ लेखेर रेकर्ड भइसक्यो,
त्यति चाहिँ रेकर्ड भएर बजारमा आइसकेकोहरू चाहिँ त्यति चाहिँ भइसक्यो।
जस अहिलेसम्म हेऱ्यो भने 400 450 गीत तपाईँलाई अहिले बजारमा भेट्छ, रेकर्ड भएर आएकोहरू।
अब त्यो पछि अब यसपालि फेरि एक वर्षपछि त करिब करिब 20-25 वटा फेरि बढ्यो होला।
भनेपछि यो सुरुमा हुन्छ नि, जस्तै तपाईँले गीत दिनु खोज्दाखेरिको र अहिले भनौँ न तपाईँलाई गीत माग्नुमा फरक के भेट्नु भएको छ? त्यो बेला तपाईँलाई अलिकति पक्कै स्ट्रगल थियो होला, किनभने गीत गाउनुहोस् भनेर मान्छे चिन्दैन नि त।
हजुर।
आज त कुमार स्याङ्बो भनेपछि जसले पनि चिन्छ।
हजुर।
होइन, साङ्गीतिक फाटका होला भला दर्शकहरूले अलिकति तपाईँलाई मिडियामा आउनुहुन्न, तपाईँ कम कम आउनुहुन्छ, होइन?
हजुर।
अब तर सिङ्गरहरूले जति गाएको गीतहरू छ, तपाईँकै शब्दबाट उहाँहरू चाहिँ चर्चित हुनुभएको छ भनेपछि त त्यो बेलामा तपाईँको एउटा गीत गाउनुहोस् न, मेरो गीत रेकर्ड गर्नुहोस् न भन्नुपर्ने बेला र अहिले तपाईँलाई चाहिँ कुमार स्याङ्बोलाई भेटेर एउटा गीत लेख्नु लाउनु पर्यो भन्ने त्यो फरक कस्तो देख्नु भएको छ तपाईँले?
अहिले यस्तो छ जी, करिब करिब के हुन्छ भन्दाखेरि पहिलोपटक एल्बमहरू निकाल्दाखेरि चाहिँ मलाई खासै ऊ भएन, के अरे गाह्रो भएन त्यतिखेर चाहिँ, होइन?
सुरुमै तपाईँलाई गाह्रो भएन?
सुरुमा चाहिँ गाह्रो भएन, होइन? जब अलिअलि चलेपछि चाहिँ धेरै गाह्रो भयो, होइन?
के गाह्रो भयो?
सुरुमा चाहिँ के भइदियो भन्दाखेरि सुरुमा चाहिँ आफ्नै नजिकको साथीहरूले गर्नुभयो। अहिले के अरे पहिला हाम्रो जस्तै हाम्रो फुलकुमार बोम्जान हुनुहुन्छ, होइन? फुलकुमार बोम्जानले दिनुभएको छ उहाँले हाम्रो करिब करिब त्यतिखेर यात्रा एक सँगसँगै भएको एल्बममा चाहिँ, होइन? अब के अरे जत्तुकुमुबा माइचाङ भन्ने हाम्रो बिमदोङ, होइन? बिमदोङ अहिले करिब करिब अब यो क्षेत्रबाट चाहिँ अलिकति पर हुनुहुन्छ, मेघदोङ र बिमदोङ। उहाँहरूसँगै एल्बम आउँदाखेरि के भयो भन्दाखेरि त्यतिखेर चाहिँ मैले लगानी पनि गर्नु परेन, होइन? केही गर्नु परेन। त्यो पछि पनि जब त्यो गीत आइसकेपछि हाम्रो अस्ति के अरे हिजो भर्खरै ग्याल्बो राजा भन्ने फिल्म हो, होइन? त्यतिखेर विनायक तामाङहरू हामीहरू चाहिँ करिब करिब सबैजना भक्तपुरतिरै थियो, होइन? स्ट्रगल थियो सबैजनाको, होइन? त्यतिखेर चाहिँ सजिलै भयो आफ्नै साथीहरूले ल्याउँदाखेरि चाहिँ। अब आफ्नै साथीहरूले गाउँदाखेरि त खासै ऊ लागेन नि त, वाउ लागेन नि। मेरो पनि चल्नेहरूले गाइदिए, सरी, मेरो पनि चल्ने मान्छेहरूले गाइदिए, म पनि माथि नै पुग्थेँ कि जस्तो लाग्थ्यो, होइन? त्यहाँदेखि चाहिँ मैले के गरेँ भन्दाखेरि अलिकति चर्चितहरूलाई चाहिँ खोज्न थालेँ कि त्यतिखेर, होइन? एउटा किन भन्दाखेरि अलिकति रहर पनि, होइन? त्यो गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ धेरै गाह्रो भएको थियो। अब के अरे ल्याइदिन्छु भन्ने, यसपालि गाउँछु भन्ने नगर्ने, होइन? त्यो गर्दाखेरि चाहिँ धेरै गाह्रो भएको थियो त्यतिखेर चाहिँ।
त्यस्तो भने शब्द लगेर दिँदाखेरि पनि नगाइदिने।
नगाउने, हजुर। अनि त्यस्तो थियो। अनि पछि कुनै कुनै शब्दहरू त मैले उहाँहरूलाई दिएको शब्द मैले फिर्ता ल्याएर उल्टो के अरे एल्बम निकाल्ने निर्मातालाई बेचेर फेरि उहाँहरूले स्वरमा गाउन लाएर बजारमा आएको गीतहरू पनि धेरै चलेको छ। त्यस दिनहरू हुन्छ।
तपाईँको त एक से एक लगभग लगभग तपाईँले तामाङ गीत सङ्गीत इन्डस्ट्रीमै भनौँ न, होइन, चलचित्र पनि पर्छ त्यो भित्र, एल्बम त त्यतिकै पर्ने भइहाल्यो। तपाईँले लेखेको अधिकांश गीतहरू क्या, होइन, यो 10वटा औँलाले त के भ्याउनु र, होइन, चलेको गीतहरू, होइन, यस्तो कति कति यतिचोटि कति जतिचोटि गरे पनि हुन्छ, होइन, त्यति चलेको गीतहरू छ, होइन।
हजुर,
तपाईँले माया पृथ्वी पनि भयो, हरेक क्षेत्र तपाईँ समेटिनु भएको छ कि गीत लेखनको लागि। यो सबै कुरा गर्नको लागि हुन्छ नि, लेख्नको लागि समय, होइन, आफ्नो व्यवसाय, अनि त्यो मान्छेको एउटा चाहिने मुड चाहिन्छ नि त, ती मुडहरू, होइन, त्यो कसरी मिलाउनुहुन्छ तपाईँले?
यस्तो रहेछ यो। अरू काम भनेको चाहिँ त्यो के अरे आफ्नो जीवन चलाउनको लागि हो। यो गीत लेखन भनेको चाहिँ मेरो चाहिँ एउटा के अरे मेरो चाहिँ प्यासन भयो कि, लक्ष्य भयो कि, होइन, त्यो भएपछि के हुँदो रहेछ भन्दाखेरि के अरे केही कुराहरू नछिक्न चाहिँ के म काम गर्दै गर्दाखेरि पनि म गीत लेख्छु, होइन, कहीँ घुम्न जाँदाखेरि पनि म गीत लेख्छु।
तपाईँको हबी भनौँ, होइन?
तर कुनै बेला के हुन्छ भन्दाखेरि जो हामीले गीतहरू गर्दै गर्दाखेरि कतिपय साथीहरूले भन्छ, ए यसले एक दिनमै गीत निकाल्छ, होइन, के के भन्छ। तर गीत निकाल्दाखेरि के हुन्छ भनेदेखि मुड आयो भने चाहिँ एक दिन पनि लाग्दैन, आएन भने त्यो गीत चाहिँ वर्षौँसम्म पनि लाग्छ। कुनै साथीहरूलाई करिब करिब गीत मागेको एक वर्षपछि दिएको रेकर्ड पनि छ, होइन। मलाई उहाँले यो टाइपकै मलाई भनेपछि त त्यो टाइपको नआएसम्म त मैले नदिने हो नि त, होइन। अब हाम्रो साथीहरू चाहिँ के हुँदो रहेछ भनेदेखि मलाई गीत चाहियो भन्दाखेरि त घरमा पुगिहाल्ने, फटफट लेखिहाल्ने, दिइहाल्ने, होइन।
कमर्सियल्ली।
मैले चाहिँ खासै त्यस्तो गर्दैन।
तपाईँले अघि अलिकति भन्नुभएको थियो त्यो स्टारहरूलाई गाउनु अलिकति गाह्रो भएको थियो भनेर, अहिले ठ्याक्कै उल्टो भएको छ नि है, स्टारहरू चाहिँ तपाईँ कहाँ आउनुहुन्छ नि?
अहिले चाहिँ जे होस् राम्रै भएको छ।
जे होस्, कुमार स्याङ्बालको शब्दमा गाउनु पाए हुन्थ्यो भने आज जति तामाङ के सङ्गीत क्षेत्रको जति स्टारहरू छ ती सबै तपाईँको पछाडि छ भन्दा केही फरक पर्ला?
पछाडि भन्नाले उहाँहरूले विश्वास गर्नुहुन्छ त्यही हो। अहिले चाहिँ कुमार स्याङ्बालले जे होस् हामीले खोजेको जस्तो लेख्नुहुन्छ भन्ने चाहिँ विश्वास गर्नुहुन्छ, त्यही हो। उहाँहरू पछाडि लागेको चाहिँ होइन, होइन, विश्वास गर्नुभएको मलाई।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँले, यो टाइपको गीत लेखिदिनुहोस् भन्नुहुन्छ कि होइन मलाई गीत एउटा दिनुहोस् भनेर तपाईँले यो चाहिँ गीत गाउनुहोस् भन्नुहुन्छ?
उहाँहरू के हुन्छ भन्दाखेरि अहिले चाहिँ जस मलाई मिल्ने टाइपको भनेपछि मैले चाहिँ के गर्छु भन्दाखेरि हरेक मान्छे हेरेर, होइन, अब को मान्छेले चाहिँ कस्तो टाइपको गीत सुहाउँछ भनेर मैले चाहिँ त्यो किसिमले हेर्छु।
भनेपछि उहाँको व्यक्ति हेरेर हुन्छ कि तपाईँको चाहिँ उहाँको चाहिँ अब कलाकारको सिनियरिटीको आधारले कि अथवा उहाँको भोकल हेरेर कस्तो चाहिँ के चाहिँ पाठ?
मैले चाहिँ यस्तो गर्छु, यो सबभन्दा उहाँको जर्नी कुन छ, होइन, हामीले जर्नी हेर्ने हो। कुनै मान्छे के छ भन्दाखेरि अब के अरे स्वरै ठिक्क हुने मान्छेहरू पनि अब अहिले यहाँ चलिरहेछ, होइन। त्यो भन्दैमा हामीले चाहिँ मैले चाहिँ सकेसम्म उहाँहरूको स्वर हेरेर दिन्छु। कतिपय साथीहरू के हुन्छ भन्दाखेरि अब अघि मैले सुरुमा पनि भने, यहाँ चाहिँ अब मलाई गीत चाहियो भन्दाखेरि प्याट्ट दिइहाल्ने, उहाँको स्वर पनि नहेर्ने, केही पनि नहेर्ने, पैसा आए पुग्यो, होइन। तर मैले के गर्थेँ भन्दाखेरि अब कुनै साथीहरू के अरे विदेश बस्नुहुन्छ, उहाँहरू ल हामी पनि गीत गाउने भन्दाखेरि हाम्रो साथीहरूले चाहिँ प्याट्ट बनाएर दिइहाल्ने। मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँ सिक्नु भएको छ कि छैन, तपाईँले योभन्दा अगाडि के अरे गीत गाउनु भएको छ कि छैन, तपाईँको स्वर एकचोटि हेर्छु, होइन। यदि उहाँको स्वर राम्रो छ भने म गीत लेखेर दिन्छु जो, होइन। नभए चाहिँ मैले के गर्छु भनेदेखि तपाईँ सकेसम्म लगानी नगर्नुहोस्,
सल्लाह पनि दिनुहुन्छ।
हजुर, सकेसम्म लगानी नगर्नुहोस्, होइन। तपाईँको यो पैसा उठ्ने पनि होइन, होइन। किन भन्दाखेरि उहाँको अब एउटा दुईवटा गीतले युट्युब के अरे खोल्न पनि मिल्दैन राम्रोसँग, होइन। किन भन्दाखेरि अब त्यत्रो लगानी गरेर उठ्ने चाहिँ कहाँबाट त, होइन। सकेसम्म राम्रो छ भने उहाँलाई अगाडि ल्याउने हो, होइन। यदि उहाँले अब गाउनै सक्नुहुन्न, केही गर्न सक्नुहुन्न भने हामीले उहाँको पैसा बर्बाद गर्नु पर्छ।
अहिले के भइदियो भने यो शब्द मलाई मनै पर्दैन लिनलाई, होइन, तर लिनै पर्छ, किनभने अब संसार सबैले लिएको कुरा भाइरल भन्ने जुन शब्द छ नि, आफू भाइरल हुनको निमित्त होइन, जस्तो शब्द चाहे त्यस्तै कि अब भाइरल हुनको लागि जे शब्द भए पनि मान्छेले अब नछोड्ने भयो क्या, चाहे त्यो कम्मरको कुरा गरोस्, चाहे त्यो छातीको होइन को कुरा गरौँ, हरेक भनौँ न अहिले चाहिँ अब वर्णन गरेर होइन मान्छेले एउटा शब्द ल्याउने कोसिस गरिरहेको छ, ल्याइ पनि सकेको छ तामाङ समुदायभित्र।
हजुर हजुर,
जुन यो किसिमको विकृतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो मैले के गर्थेँ भन्दाखेरि योभन्दा 6-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि हाम्रो धेरै साथीहरूलाई मैले चाहिँ गीत लेख्नलाई सुझाव दिन्थेँ मैले, होइन। हामीले चाहिँ यो टाइपको गीत लेख्नु हुँदैन, होइन, यस्तो टाइपको गीतले चाहिँ अबको अहिले त चल्यो ठिक छ ल, होइन, अबको 30 वर्ष पछाडि, 40 वर्ष पछाडि हाम्रो भावी पुस्ताले चाहिँ त्यो गीत सुन्दै गर्दाखेरि चाहिँ ए हाम्रो गीत त यस्तो पो रहेछ, होइन, हाम्रो संस्कार त यो पो रहेछ भन्दाखेरि के होला भनेर मैले पहिलादेखि नै भन्थेँ, होइन। तर अहिले जुन प्रविधिको विकाससँग युट्युब आएपछि चाहिँ यसमा चाहिँ अलिकति सेन्सर पनि गर्न नमिल्ने, कि त युट्युबले नै गर्नु पर्यो, होइन, कहाँ बसेर कसले अब गीत हाल्छ भन्ने कुरा पनि थाहा छैन, होइन। मान्छे अब के अरे अब नेपालमा बसेर पनि अब म के अरे कहाँ कहाँबाट चलाएको, अमेरिकाबाट कहाँ कहाँबाट चलाएको छु भनेर अहिले त्यो ऊ पनि राख्न पनि मिल्छ अहिले, होइन, लोकेसन राख्न नि मिल्ने। त्यो भएपछि के भन्दा गीत पनि सेन्सर गर्न पनि नमिल्ने भयो। अनि पछिल्लो समयमा जो पनि शब्दकार, जो पनि के अरे सङ्गीतकार, होइन, सबै ऊ भएपछि बिग्रेको चाहिँ त्यहाँदेखि चाहिँ अब यस्तोहरू पछि गएर चाहिँ अलिकति आफै चाहिँ छानिँदै जान्छ कि जस्तो लाग्छ मलाई।
तपाईँलाई कहिले पनि लागेन कतिपय मान्छे त अहिले पनि तपाईँले भन्नुभयो नि होइन, आफै सङ्गीतकार आफै गाउने भन्ने कुरा जुन तपाईँले गर्नुभयो त्यो देखेको पनि कुरा हो, रियालिटी कुरा पनि हो। तपाईँलाई त्यो कहिले पनि लागेन के अरे म यति मिठो शब्द लेखेको छु, मेरो शब्द सबै सिङ्गरहरू चाहिँ कतिपय इस्टाब्लिस भएको छ, कतिपय स्टारभन्दा स्टार भएर चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म गएको छ, म पनि सङ्गीत गर्छु, म पनि गाउँछु भन्ने त्यस्तो केही कहिले पनि सोच आएन?
यस्तो ज्यू, मैले अलिअलि सङ्गीत सिक्दै गर्दाखेरि मैले सङ्गीत पनि गर्नुपर्छ भन्ने चाहिँ एक दुईचोटि अलिअलि सोचेको थियो होइन। एक दुईवटा अलिकति पठाएँ पनि मैले। अनि त्यहाँदेखि चाहिँ मैले सङ्गीत गर्न चाहिँ करिब करिब छोड्यो। किन भन्दाखेरि हामीले अघि हजुरले भन्नुभएको जस्तै मेरै गीत गाएर अब कुनै मान्छे अब यो के गर्न कहाँ कहाँ पुग्यो पुग्यो होइन। अहिले पनि अब उहाँहरूको अब अझै राम्रो होस्, हाम्रो शुभकामना त छँदैछ। अनि तर मलाई यसमा चाहिँ के चाहिँ लागेन भन्दाखेरि हामी कुन क्षेत्रमा लाग्ने हो, कुन धरातलमा उभिने हो होइन। जहाँसम्म लाग्छ हाम्रो तामाङ र नेपाली समाजले कुनै दिन यो गीतकारको पनि महत्त्व बुझ्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि अहिले पनि अहिले बजारमा जति पनि गीत आएको छ, तामाङ गीतहरू टन्नै आएको छ, ट्रेन्डिङ पनि पुगेको छ, तर त्यो गीतहरू अहिलेसम्म राज्यको नजर छैन कि ज्यू। कारण किन भन्दाखेरि मेरो एउटै गीत चले पनि नचले पनि मेरो त दस्तावेज छ नि त सरकारसँग होइन। किन भन्दाखेरि चलचित्र बनाएपछि हरेक उसमा यदि गीतकार र स्टोरीको चाहिँ लेख्ने मान्छेको चाहिँ के अरे त्यहाँ साइन भएन भने त्यो के अरे फिल्म दर्ता पनि हुँदैन होइन। त्यो दर्ता भइसकेपछि हाम्रो त दस्तावेज भएछ नि त। तर अहिलेको युट्युबको गीतहरूको त कुनै दस्तावेज छैन नि त। आज हाल्यो, अब कसले हाल्यो, भोलि त्यो के अरे युट्युबबाट डिलिट भयो भने सक्यो होइन, त्यसको दस्तावेज छैन। कमसेकम चलचित्रमा गीत लेख्दाखेरि सङ्गीत गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दस्तावेज पर्छ। त्यही भएको कारण चाहिँ युट्युबको गीतलाई चाहिँ अहिलेसम्म पनि मलाई पनि के अरे मेरो गीतहरू पनि कति के अरे मिलियन प्लस भएकोहरू पनि छ होला होइन। तर मलाई चाहिँ अहिले पनि उ लाग्दैन कि त्यो।
तर कतिपय के छ भने अब एकदम पछाडि बस्ने गीत सङ्गीत क्षेत्रको धेरै अब होइन शब्दकारहरू भयो, अत्यन्तै होइन मार्मिक शब्दहरू लेख्छन्, अत्यन्तै अध्ययनशील अध्ययन गरेर चाहिँ शब्दहरू लेख्नुहुन्छ। सङ्गीत त्यस्तै गर्ने मान्छेहरू अझ अहिले त पछिसम्म सङ्गीत अलिकति आउनु थालेको छ। यो रचनाकार होइन त्यो पछाडिको जुन म्याक्सिमम् दुःख गर्ने हुन्छ नि, जसले चाहिँ साँच्चीकै त्यो एउटा गीत त्यहाँसम्म पुऱ्याउनको निमित्त एरेन्जरको कुराहरू भयो होइन, ती ब्याकग्राउन्डमा बस्नेहरूको सिङ्गरहरूले त्यति अहिले पनि भनौँ न होइन, अहिले पनि अलिकति सिङ्गरले भन्दा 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 अहिले सङ्गीतकार फल्नाको भन्न थालेछ प्रोग्राम स्टेजबाट।
हजुर हजुर।
तर शब्दकारहरू कहिले पनि पर्दैन कि। यो नपर्नुको कारण कुनै बेला तपाईँहरूलाई त्यो सिङ्गरहरूले त्यसो पनि भन्नुहुन्छ कि होइन मेरो नाम पनि लिनुहोस् पनि भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँहरूले?
होइन, यस्तो चिज हो, मैले चाहिँ कहिले पनि कुनै पनि साथीहरूलाई गीत गाउँदाखेरि मेरो पनि नाम लिनुहोस् है अहिलेसम्म भनेको छैन होइन।
कुनै बेला चित्त दुख्छ आफ्नो त्यत्रो चल्दाखेरि नलिँदाखेरि?
तपाईँको केसम्म हुन्थ्यो भन्दाखेरि ज्यू, कुनै बेला हामी के अरे एउटै प्रोग्राममा जाँदाखेरि पनि त्यो गीत गाउँदै गर्दाखेरि पनि हाम्रो नाम लिँदैन थियो कि होइन। अनि त्यहाँबाट मैले पछिल्लो समयमा करिब करिब उहाँहरूलाई गीतै दिन छोडेँ मैले होइन। हाम्रै मान्छे के अरे हाम्रै मान्छेहरू होइन, अब आफ्नै साथीहरू, किन भन्दाखेरि मैले गरेर उहाँ चले होला, उहाँले गरेर म चले होला, तर त्यहाँ त के अरे उता के अरे दुवैजनाको बराबर छ।
सङ्गीत, सिङ्गर, शब्दकार, यो एरेन्जर भनेको तपाईँ नङ र मासै त नि, यो सबै मिश्रण भएन भने त त्यो होइन आउँदैन नि त।
अनि त्यही भएर मैले चाहिँ पछिल्लो समय मैले भन्ने थिएँ करिब करिब बिस्तारै बरु वर्षको एउटा गीत गर्ने होइन। किन भन्दाखेरि अब कुमार स्याङ्बा छ है भन्ने हिसाबले वर्षको एउटा दुईवटा गीत गर्ने, नभए चाहिँ त्यतिखेर धेरै गीत लेखेर म धेरै माथि पुग्ने पनि होइन अब होइन, जे छ त्यति हो होइन। अब चाहिँ बिस्तारै बरु ठिक्क तामाङ समाजको लागि सुहाउँदो गीत लेख्ने।
भनेपछि तपाईँले तामाङ चलचित्रमा अहिलेसम्म कतिवटा चलचित्रमा गीत लेख्नुभयो?
करिब करिब मैले गन्ती गरेको छैन ज्यू, करिब करिब 10 वर्ष यताको, 10-12 वर्ष यताको चलचित्रहरू हेर्ने हो भने करिब करिब म्याक्सिमम् मेरै छ।
अहिले पछिल्लो समयको चलचित्र भनेकै ग्याल्बो राजा, त्यसमा एउटा
ग्याल्बो राजामा 3टा लेखेको छ मैले, जम्मा तिनवटा भन्नाले 6वटा पुगेको छ त्यहाँ गीत।
हरेक गीत चाहिँ त्यहाँ नेपालीमा पनि छ, अनि तामाङमा पनि छ। तामाङमा पनि तिनटै मैले लेखेको छु, प्लस नेपालीमा पनि मैले लेखेको छु।
त्यो अहिले पछिल्लो समय सबभन्दा लेटेस्ट भनौँ न, ग्याल्बो राजा, कुन कुन शब्द तपाईँले लेख्नुभएको?
तिनटै हो। हाम्रो विश्व दोङज्यूले गर्नुभएको छ दुईटा। एउटा के अरे, एउटा डम्फुको बारेमा छ एउटा, अनि एउटा लोछारको बारेमा छ, अनि अर्को एउटा चाहिँ लभ सङ छ।
त्यो लभ सङ अलिकति तपाईँकै शब्दबाट जाओस् न, शब्द। होइन त, सबै सुनेछ तैपनि।
यस्तो ज्योज्यो, अब म गाउने मान्छे होइन। गाउने मान्छे होइन भन्दाखेरि करिब करिब मैले अस्ति भर्खरै लोछार ताका एउटा स्ट्याटस राखेको थिएँ। योभन्दा 15-16 वर्ष अगाडि टुँडिखेलमा मैले गीत गाउँदै गर्दाखेरि अहिलेको चर्चित भन्ने हाम्रो साथीहरू, देश विदेश घुम्ने साथीहरू चाहिँ त्यतिखेर स्टेज अगाडितिर चाहिँ ताली पड्काउँदै थियो होला भनेर राखेको थिएँ। यो भनेको किन भन्दाखेरि मैले त्यतिखेर उहाँहरूलाई टार्गेट गरेरै लेखेको स्ट्याटस, होइन। किन भन्दाखेरि अहिले चाहिँ को अग्रज, होइन, को जुनियर, को सिनियर, त्यो उनै छैन कि ज्योज्यो अहिले, होइन। हामी के गर्छौँ भनेदेखि म अहिले पनि प्रोग्राममा पुग्दाखेरि हामीभन्दा अग्रज हुनुहुन्छ भने उहाँहरूलाई ल म गएँ है भनेर बिदा नमागेसम्म हामी निस्किँदैनौँ। म अहिले पनि।
त्यो संस्कार हो नि।
होइन, अहिलेसम्म म निस्किँदैन ज्योज्यो।
रेस्पेक्ट हो।
कतिपय अब मभन्दा अग्रज दिदीहरू हुनुहुन्छ, आस्याङहरू हुनुहुन्छ, ज्योज्योहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई ज्योज्यो म चाहिँ लागेँ है नभनेसम्म म निस्किँदैन ज्योज्यो। तर अहिलेकोहरू चाहिँ के छ भनेदेखि तपाईँको हामी त्यहाँ छ कि छैन त्यो पनि थाहा छैन कि ज्योज्यो। को आएछ, को आयो, को गयो थाहा छैन। उनीहरू के अरे स्टेज आयो, गीत गायो, होइन, सकेसम्म त्यहाँ भिडियो खिच्न चाहिँ भ्याउँछ उहाँहरू।
सुपरस्टार हो नि त, त्यही भएर होला।
होइन, त्यहाँ के अरे त्यो के अरे पुरा त्यो क्राउडहरू देखाएर, होइन, त्यहाँ भिडियो खिच्नलाई चाहिँ फुर्सद हुन्छ उहाँहरूलाई फेरि, होइन। तर के अरे आफूभन्दा अग्रज मान्छेहरूसँग चाहिँ के अरे एकछिन एक शब्द बिदा मागेर जाने फुर्सद हुँदैन।
तपाईँको गीत कसैले गाउँदै गर्दाखेरि अथवा माग्दै गर्दाखेरि तपाईँको के त्यसमा पार्टिसन तोकेको हुन्छ?
मैले चाहिँ यस्तो गर्छु ज्योज्यो, यही क्षेत्रमा लागेर, होइन, अब अलिकति इस्टाब्लिस भएकोहरूलाई चाहिँ म तोक्छु नै, होइन। उहाँहरू भनेको अब के अरे कमाउने उनै हो नि त, होइन। तर राम्रोसँग सिकेर आउनेहरूलाई चाहिँ, सिकेर म पनि केही गर्छु भनेर आउनेहरूलाई चाहिँ मैले उहाँहरूलाई चाहिँ तोक्छु। म धेरै सजिलो छु।
अहिले त एकदम के छ भने साङ्गीतिक फाँटमा एउटा प्याकेज भन्ने आएर रहेछ कि अहिले। बडो अनौठोको चिज। प्याकेज भन्ने साथै एरेन्ज, शब्द, सङ्गीत सबै गरेर उहाँ सिङ्गर आएर टक्क गाइदिने, त्यो पैसा दिने, जाने, कमर्सियल भइसकेको छ।
हजुर, हजुर।
तपाईँ पनि त्यस्तै प्याकेजमा गर्नुहुन्छ कि होइन, शब्दको मात्रै छुट्टै गर्नुहुन्छ?
होइन ज्योज्यो, म चाहिँ के गर्छु भनेदेखि मेरो शब्दको यति हो, होइन? मेरो शब्दको लिएपछि तपाईँ कोसँग काम गर्ने, होइन? अनि मैले चाहिँ सङ्गीतकार भेटाइदिन्छु। त्यहाँदेखि के हुन्छ भनेदेखि आफ्नो शब्द लगेपछि आफ्नो काम पनि सक्यो, होइन? अनि त्यहाँबाट सङ्गीतकारलाई देखाइदिएपछि सङ्गीतकारले अब थोरै भने नि उहाँसँगै भयो, धेरै भने नि उहाँसँगै भयो। यहाँ हाम्रो साथीहरू चाहिँ के हुन्छ भनेदेखि मैले गीत लेखेपछि अब यति हो, यतिमा म सकाइदिन्छु भनेपछि अब त्यहाँबाट त के के गर्यो, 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 होइन? त्यहाँबाट मैले एउटै गीतको 15,000 लिन्छु, एउटै गीतको 20,000 लिन्छु, होइन? अनि त्यहाँबाट के भइदियो भनेदेखि एरेन्जरबाट पनि 2,000 जति खायो, सङ्गीतकारबाट पनि 2-3 हजार खायो, होइन? त्यो भएपछि त बस्यो त, होइन? तर खुद मैले गीत लेखेर चाहिँ मैले कति लियो भन्ने हुन्छ कि त्यो प्याकेजमा लिएर मैले मेरो शब्दको यति आयो भन्ने।
मैले अघि नै दसौँ जति पनि तपाईँको स्टार, तपाईँको होइन, पपुलर गीत त कति छ, कति छ। तैपनि तपाईँ आफूलाई हुन्छ नि, आफूले लेखेको 450 वटा गीत मध्येमा हातमा काउन्ट गरेर 10वटा भनिदिनुहोस् न।
हजुर।
मात्रै 10वटा।
होइन ज्योज्यो।
होइन, बजारमा तपाईँलाई आफूलाई मन परेको गीत हुन्छ नि, दर्शकले पनि मन पराएको, तपाईँ आफूले मन पराएको 10वटा मात्रै किन?
होइन ज्योज्यो, यस्तो नगरौँ। म चाहिँ के भन्छु भन्दाखेरि मैले कहिले पनि कुमार स्याङ्बाको चाहिँ कुन गीत चाहिँ हिट हो भन्दाखेरि मैले कहिले पनि भनेन ज्योज्यो, होइन? कारण किन भन्दाखेरि यस्तो कि ज्योज्यो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा गीतले मलाई 200-400 जनाले चिन्यो होला, अर्को गीतले मलाई 200-400 जनाले चिन्यो होला, होइन? त्यसरी आएको भएर चाहिँ जे होस् मलाई चाहिँ अहिलेसम्म मैले चाहिँ म यो गीतले गर्दाखेरि चाहिँ म हिट भयो भन्ने पनि ऊ छैन ज्योज्यो, होइन? मान्छे जस्तो म एउटै गीतले भाइरल भएको पनि छैन, होइन? तर मेरो हरेक गीतहरू अहिले सुन्दाखेरि पनि, मैले जति पनि गीतहरू लेखेँ ज्योज्यो, म अहिले सुन्दाखेरि पनि मलाई मैले मान्छेले जस्तो सुपर डुपर भाइरल हुने गीत लेखेन होला, तर मैले अहिलेसम्म लेखेको गीतहरू कुनै मान्छेले छ्या भन्ने टाइपको चाहिँ मैले कहिल्यै लेखिनँ।
तपाईँको शब्दमा दम छ क्या, तपाईँको शब्दमा साहित्य छ क्या। तपाईँले तामाङ गीतलाई पनि हो साँच्चै, किन रियल कुरा आउनुपर्छ। मैले अघि भने अहिलेको जुन समय छ मान्छे नलिने भन्ने शब्दै लिनुपर्ने हुन्छ होइन, भाइरल हुनका निमित्त हरेक चिज होइन कसरी हुन्छ भाइरल हुनेतिर लाग्छन् होइन। तर तपाईँले त्यस्तो किसिमको चाहिँ मान्छेको दिमागमा पनि टच हुने होइन र मुटुमा पनि बस्ने खालको गीत तपाईँको साहित्यमा तपाईँले लेख्नुहुन्छ क्या।
हजुर हजुर। कतिपय गीतहरूमा के हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ तामाङ गीत लेख्दाखेरि पनि, तामाङ लभ सङ्गीत लेख्दाखेरि पनि मैले चाहिँ त्यसमा तामाङपन आयो कि आएन भन्ने हुन्छ कि ज्योज्यो। एउटा गीत मैले लेखेको थिएँ योभन्दा 5, 6, 7 वर्ष भयो कि लेखेको चाहिँ, आएको चाहिँ करिब करिब 5 वर्ष समथिङ भयो। करिब करिब तामाङ लभ सङमा भन्न त मिल्दैन होला होइन।
प्लिज भन न।
तर अहिलेसम्म लभ सङमा चाहिँ अलिकति भ्युज बढी भएको गीत त्यही एउटा मात्र छ।
कुन चाहिँ?
करिब करिब अब के अरे एबिनङ्गा भन्ने, एबिनङ्गा भन्ने छ। त्यहाँ चाहिँ के थियो भनेदेखि कतिपय साथीहरूले त्यहाँको शब्द बुझ्दैन थियो कि ज्योज्यो। मैले के गरेको थिएँ भनेदेखि त्यतिखेर त्यो लभ सङमा चाहिँ सुङ बिनाला एबिनङ्गा तबरी आखम, लाभा बिनासा एबिनङ्गा तबरी आखम, थेतासी एदा ख्लासी, थेतासी एदा म्लेसी, च्यान्दा च्या आखम, माया ला आखम भनेको थिएँ होइन। तर त्यहाँ त तामाङपन छ नि ज्योज्यो। सुङ बिनालाको अर्थ के हो त? हाम्रो बुद्ध धर्ममा जब एउटा बुद्धको मूर्ति मात्र हुन्छ नि त ज्योज्यो, जब त्यहाँ सुङ हालेपछि पो त्यो भगवान हुन्छ होइन?
जीवन्त,
त्यो त भगवान हो, त्यहाँदेखि पो हामीले छेउपो गर्न मिल्ने होइन, सबै के अरे दोमाङ जेसुकै गरे पनि मिल्ने नि त। नभए त्यो बुद्ध मात्र राख्दाखेरि त हाम्रो त्यसको त अर्थ केही छैन नि त। त्यो भनेको मूर्ति हुनु र भगवान हुनु धेरै फरक छ नि त। अनि त्यो सुङ बिना, अनि मान्छेले चाहिँ के सोच्छ भनेदेखि सुङ बिना त ले पो हुनुपर्ने त भन्ने कुरा गरे कि होइन। अनि पछि सुङ बिना ले होइन, सुङ बिना ला होइन, अर्थ के हो भने परमात्मा बिना चाहिँ देउता, परमात्मा हुनु पर्यो नि त। भगवानसँग परमात्मा भयो नि त। परमात्मा बिना देउता, तिमी बिना म हुनै सक्दैन। हावा बिना सास, तिमी बिना म हुनै सक्दैन। त्यो टाइप गर्दाखेरि चाहिँ ए यो त हाम्रो तामाङकै लभ सङ पो रहेछ भन्ने कुरा भएको थियो। त्यो चाहिँ करिब करिब 17 लाख चन्चुनले हाम्रो तामाङ लभ सङहरू खासै त्यति साह्रो भ्युज गएको छैन। करिब करिब मिलियन क्रस हुने त दुईटा जति मात्र होला जस्तो लाग्छ मलाई अहिलेसम्म नै।
तपाईँलाई नेपाली तामाङ त तपाईँ त्यति लेख्नुभयो, तपाईँ नेपाली अथवा नन नेपाली सिङ्गरहरूले जो चलेको सिङ्गरहरू भयो, हजुर, अथवा कुनै पनि फिल्महरूले पनि तपाईँलाई मलाई गीत लेखिदिनुहोस् भन्ने केही छ, अथवा तपाईँ आफू त्यहाँसम्म मेरो गीत दिनु पाए हुन्थ्यो भन्ने केही छ तपाईँ त्यस्तो
इच्छा? पछिल्लो समयमा खुसी चाहिँ के लाग्छ भनेदेखि यो नेपाली फिल्ममा चल्ने केही सङ्गीतकारहरूले पनि जे होस् तपाईँसँग काम गरौँ भन्ने कुरा आएछ होइन। अस्ति भेटघाट चाहिँ भएको छ, अब कुरा चाहिँ बिस्तारै हुँदैछ। अनि प्लस अब नेपाली भन्नाले अब हाम्रो तामाङ इन्डस्ट्रीमा पनि हो, हाम्रो राजु लामा दाईहरू भयो, विजय लामा दाईहरू भयो होइन, उहाँहरू प्रायः सबैले गाउनुभएको छ।
उहाँहरूले चाहिँ कस्तो खालको गीत माग्नुहुन्छ? Love story?
उहाँहरूले प्रायः सेलोहरू नै माग्नु भएको छ।
तपाईँ आफूले चाहिँ हुन्छ नि कस्तो खालको चाहिँ गीत लेख्नु पाए हुन्थ्यो भन्ने हुन्छ, एउटा हुन्छ नि मान्छेमा एउटा हुन्छ नि एउटा ट्र्याक हुन्छ नि।
हजुर।
तपाईँ चाहिँ कुन चाहिँ ट्र्याकमा चाहिँ बढी रुचाउनुहुन्छ गीत लेख्नलाई?
पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिलादेखि अहिलेसम्म पनि म विशेष गरेर सुगम सङ्गीत तामाङमा पनि होइन, किन भन्दाखेरि अब यो दोहोरीहरू यताउता चाहिँ म पहिला चाहिँ करिब करिब साँच्चीकै भन्नुपर्दा मैले धेरै जस्तो चाहिँ फिल्म मात्र लेख्थेँ कि होइन। फिल्म लेख्दाखेरि अब धेरै सजिलो हुने होइन। तर पछिल्लो समयमा गएर चाहिँ अब साथीहरूले के अरे ल तपाईँले दोहोरी पनि लेख्नुपर्छ के के भन्दाखेरि मैले बल्ल बल्ल दोहोरी एउटा लेखेको थिएँ, फिलफिल जाउँ भन्ने होइन। म आफैले पनि कस्तो कस्तो लागेको छ, अहिले पनि अब के अरे अहिले पनि चलिरहेको छ, अलिअलि चलिरहेछ होइन। करिब करिब 2 मिलियन प्लस भएको छ त्यो के अरे क्वान्सी फिलफिल जाउँ भन्ने गीत होइन। मैले पहिलो पटक दोहोरी लेखेको थिएँ, त्यहाँदेखि दोहोरीको बाढी यति आएको छ कि ज्योज्यो, रेकर्ड गरेको गीत करिब करिब 15-20 वटा भइसक्यो होला। सबैले भिडियो नगरेसम्म नल्याउने भनेर कुनै त एकजना साथीले सातवटासम्म रेकर्ड गरिराखेको छ गीतहरू।
ओके। यो 400 वटा, 450 वटा बिचको गीत आफूलाई अत्यन्तै एकदम मनपर्ने, आफूले उ गर्छ नि, गुनगुनाउँछ नि, आफ्नो मनमा बस्ने गीत कुन चाहिँ हो?
यस्तो चिज हो, त्यो एउटा गीत छ, योभन्दा त्यस्तै भूकम्पभन्दा अगाडि भनेपछि 10-12 वर्ष त भएन, भयो।
भयो, 2072 सालमा हो।
कतिखेर चाहिँ के भयो भन्दाखेरि जब मेरो छोरी जन्मेको थियो, यो के अरे भूकम्पपछि, होइन, त्यतिखेर के भयो भनेदेखि छोरी चाहिँ जन्मेर त्यस्तै 6-7 घन्टापछि चाहिँ यो दुध के अरे अब के अरे अपरेसन गरेपछि दुध खुवाउनु नमिल्ने रहेछ।
11 वर्ष।
अनि त्यो के अरे नमिलेपछि के भयो भन्दाखेरि हामीले पाउडर दुध खुवाउनु पर्यो। अनि पाउडर दुधले चाहिँ सर्क्यो नि त छोरी। अनि सर्केर चाहिँ त्यतिखेर छोरी आइसियुमा राखेको थियो। आइसियु भन्ने एनआइसियु भन्ने हुँदो रहेछ। त्यो भनेको चाहिँ के हो रहेछ भनेदेखि सिसाभित्र पनि फेरि अर्को सिसामा चाहिँ राख्दो रहेछ कि। अनि त्यतिखेर राख्दाखेरि छोरी 4 किलो चानचुन थियो। त्यतिखेर के भयो भनेदेखि उसको त अब के अरे त्यो सर्केपछि त अब आइसियुमा राखेपछि त त्यो नसाहरू के अरे त्यो औषधि दिने नसाहरू खोज्यो नि त। त्यतिखेर खोज्दाखेरि चाहिँ भेटेन, यता खोज्या छ, छोरी रोएको छ। त्यतिखेर म आफैले लेखेको एउटा गीत सम्झाएको थिएँ कि ज्योज्यो। त्यतिखेर कोन्ज्यो एसे तिला केवा पिन्बा ङाला झामेदा, खाइमा तफा एला चुछे किन्बा ङाला झामेदा भन्ने एउटा गीत छ। त्यो ङिरेल केवा भन्ने फिल्मको त्यो गीत चाहिँ अहिले पनि बेला बेलामा छोराछोरी बिरामी हुँदाखेरि अहिले पनि सम्झिन्छु कि ज्योज्यो।
हस्, धन्यवाद, तपाईँ आइदिनु भयो, होइन, अत्यन्तै मिठो संवाद भयो। तपाईँलाई ल्याउने कोसिस धेरै अगाडिदेखि गरेको थियो, तैपनि अब घरि तपाईँको टाइम नमिल्ने, घरि म पनि अलिकति यताउता भएको कारणले हामी भेटघाट हुन सकेन, तर आज भेटघाट भयो, अत्यन्तै खुसी लाग्यो। तपाईँले मेन्दोला फोले परिवारलाई सम्झेर टाइम दिनुभयो, त्यसको लागि मेन्दोला फोले परिवारको तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद। लासो फ्याफुल्जी।
फ्याफुल्ला ज्योज्यो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले यता ल्याउने भन्दा नि योभन्दा धेरै वर्ष अगाडि म चाहिँ आउने मन थियो त्यतिखेर, होइन? त्यतिखेर अब स्ट्रगल पनि थियो, होइन? अनि के भनेको थियो भनेदेखि मैले एक दिन चाहिँ म त्यो ठाउँमा पुग्छु, होइन? त्यतिखेर अहिलेको जस्तो पोडकास्ट थिएन, त्यतिखेर छुट्टै हुन्थ्यो, होइन?
सेट टिभी, टेलिभिजन थियो।
अनि त्यतिखेर अब म पुग्छु भन्ने चाहिँ एउटा थियो, होइन? त्यतिखेरको अहिले ऊ भएको छ, होइन? धेरै खुसी छु। अनि योभन्दा 5-6 महिना अगाडि मात्र होला, मैले मेरो परिवारलाई पनि भनेको थिएँ कि अब पहिला सोचेको थियो, अब यसपालि चाहिँ, अब चाहिँ म यसपालि चाहिँ पुग्छु त्यो ठाउँ भनेको थिएँ, होइन? धेरै खुसी लाग्यो ज्योज्यो। जति पनि मेन्दोला फोले हेर्नुभएको साथीहरू हुनुहुन्छ, ज्योज्यो आले आखेमाम, होइन, सबैजनालाई फ्याफुल्ला छ। तपाईँहरूले नै बनाउनु भएको कुमार स्याङ्बा अब पनि, होइन, जति पनि बाँचिन्छ, मैले के भन्छु भने कहिलेकाहीँ साथीहरूलाई, भोलि पर्सि मैले आँखै नदेखे पनि छोरा नातिलाई ल यो गीत लेख्नु भनेर चाहिँ लेख्न दिनेसम्म चाहिँ म काम गरिरहन्छु। तामाङ सेलो सङ्गीत, बिस्तारै नेपाली पनि हुँदैछ, होइन? नेपाली भन्दा नि म विशेष चाहिँ तामाङ सेलो सङ्गीतमै लाग्छु।
हस्, thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi